www.majjakotv.com रमाइलो छ।
हामीसँग अहिले दीपक राज गिरी हुनुहुन्छ। होलीको माहौल पनि रहेको छ। स्वागत छ तपाईँलाई र ह्याप्पी होली मजाको टर्न।
Thank you अनि एभ्री वान, ह्याप्पी होली।
कस्तो भइरहेछ दाइको होली चाहिँ?
रमाइलो हरेक साल चाहिँ अब दर्शकहरूको धेरै माया छ, त्यो मायाले गर्दाखेरि अलि झन् इनर्जी भएको आएको फिल गर्छ।
सुरुवातमा चाहिँ आज कसले लगाइदिनु भयो कलर चाहिँ?
सुरुमा श्रीमतीजीले अनि उठ्ने बित्तिकै लागेन, म बाहिर निस्किन लाग्यो बेला पहिला आफ्नो बुढीसँग त खेल्नु होली भन्यो, अनि बुढीसँग खेल्ने, अनि छिमेकी मेरो सुभाषजी साथी हुनुहुन्छ उहाँहरूसँग, अनि त्यसपछि सिधै यहीँ हो।
उठ्ने बित्तिकै लगाइदिनु भयो कि? तिन ठाउँमा भयो।
यो दुई ठाउँमा उहाँहरू घरमै आउनु दोस्रो हो, अब 3-4 ठाउँमा जानु छ।
होली भनिसकेपछि दीपक दाईलाई चाहिँ के याद आउँछ? एकदम पहिलाको कुराहरू, सानोको कुराहरू।
होइन, अलिकति त्यो सानो कुरा केही पनि छैन, पहिला बेलुनमा भरेर टाउको फुट्ने गरी हानिन्थ्यो, अहिले छैन होइन। कहिलेकाहीँ त यस्तो कडा बेलुन पर्थ्यो कि त्यो झन् तारा देखेर त्यो एउटा बेलुन खाएपछि खेल्नै मन लाग्दैन। अब आजकल बेलुन चाहिँ हरा छ, रङ आएको छ। अब अहिले अलि प्रशासनले गर्दाखेरि राम्रो भएको छ, नत्र भने त हिँड्नै गाह्रो हुन्थ्यो।
हो।
अहिले ठिक छ, अहिले सभ्य छ।
अब होलीको एउटा कलरफुल मानिन्छ होइन, धेरै कलरहरूमध्ये दाईको स्पेसल कलर चाहिँ कुन हुने गर्छ?
होइन, मलाई चाहिँ लाउँदाखेरि मनपर्ने ब्ल्याक जुन लगाइरहेको छु, अनि रेड मनपर्छ लाउनमा कलर, अनि ब्लू हो, यो तिनवटा कलर मेरो बेस्ट कलर हो।
ब्लू कलर पनि मिक्स पनि भइरहेछ, ग्रिन पनि भइरहेको रहेछ।
ग्रिन पनि छ।
अब छक्का पन्जा आउँदैछ होइन, 13 गते, वैशाख 13 गते आउँदैछ।
वैशाख 13 गते फेरि आउँदैछ। एउटा यो प्रयोग हो, दर्शकहरूले छक्का पन्जा सिरिजलाई एकदम धेरै माया गर्नुभएको छ। हाम्रो सबैभन्दा ठुलो उपलब्धि भनेकै दर्शकहरूले छक्का पन्जालाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ। छक्का पन्जा 2 चाहिँ छक्का पन्जा 1 र 3 को तुलनामा अलिक कम चलेको थियो अलिकति, अनि भन्यो त सबैले हेर्न पाउनु भएको छैन। अनि यो सिनेमामा जे जे समस्या थियो त्यो सिनेमाहरू त्यो म काटेर एडिट गरेर त्यसलाई चुस्त दुरुस्त बनाउँदैछु।
ए
र सिनेमामा अब ट्याक्क 2 घन्टाको फिल्म हेर्न पाउनुहुन्छ। आशा लाग्छ सिनेमा सुरु भएर लास्ट सकिँदाखेरि थाहा नहोस्, त्यसो गर्दैछु।
जे होस् अलिकति फ्लेभर चाहिँ नयाँ नयाँ जस्तो देखिन्छ, फरक फरक जस्तो होइन।
अब जे स्मुथ हुन्छ।
कमेन्टमा त छक्का पन्जा युट्युबमा नि हाल्दैन भनेर आउँदैन होला कि आउँछ होला?
युट्युबमा चाहिँ, युट्युबको चाहिँ मेरो धारणा के छ भने विश्वको कुनै पनि मुलुकको ठुलो इन्डस्ट्रीको युट्युबमा फिल्म हाल्दैनन्, पुरानो पुरानो फिल्महरू हाल्छ। अनि यहाँ नेपालमा चाहिँ आज रिलिज भयो, सिनेमा चलेन, युट्युबमा हालिदिइहाल्यो, 2 महिना अलिअलि पैसा पनि आउँछ भन्ने हेतुले हालिन्छ र युट्युबमा 2 महिनामा फिल्म आउँछ। अनि दर्शकलाई के परिसक्यो भने ए यो त फिल्म त युट्युबमै हेरौँला नि, अनि हल खाली भयो। हल खाली हुनु भनेको धेरैको रोजगारी गुम्नु हो। अब हामी चाहिँ त्यस्तो गर्न चाहँदैनौँ। सिनेमा हाल्ने युट्युबमा, तर कमसेकम 1.5 वर्ष 2 वर्ष जाओस्, अनि त्यसपछि यो सिनेमा हलमा यहाँ लाग्छ, तर विदेशमा बस्नेहरूले हेर्न पाउनुहुन्छ, त्यो व्यवस्था मिलाउँदैछु।
कस्तो विदेशमा बस्ने भन्नाले युट्युबमै हेर्न पाइन्छ,
युट्युबमा पनि नेपालमा हेर्न पाउने गरी हाल्न सकिन्छ नि।
फेरि आइपी चेन्ज गरेर हेर्न मिल्ने पनि होला नि।
होइन, त्यो त अब अनेक उपाय हुन्छ, तर त्यस्तो हलमा लागिसकेपछि हाल्ने हो नि।
अब फेरि एकचोटि रिलिज भइसकेको, सुपर डुपर हेरिसकेको होइन, म्याक्सिमम् नेपालका दर्शकले हेरेको मुभी नै हो फेरि होइन, फेरि रिलिज गर्दाखेरि त रिस्क फ्याक्टर पनि होला।
हो, केही रिस्क छैन। मलाई फ्लप भयो भने पनि मलाई गाह्रो छैन, किनभने सुपरहिट भइसकेको फिल्म हो। अब हिट भयो भने झन् राम्रो, त्यसबाट आएको पैसा केही सामाजिक सेवामा अस्पतालमा जान्छ। अनि मलाई के लाग्छ भने म अहिले घरमा सोले भन्ने फिल्म आयो भने अहिले पनि दोहोऱ्याएर हेर्छु, अथवा अर्को कुनै हिट फिल्म आयो भने पनि मलाई मनपर्ने फिल्म आयो भने म एकछिन है पहिलाको सब बिर्सेको हुन्छ क्या।
फेरि घरमा हेर्नु र हलमा जानु त फरक होला।
हलमा पनि तपाईँलाई शनिबार अर्को कुनै फिल्मै छैन, दिनभरि अब घर ए जाउँ छक्का पन्जा, त्यो रमाइलो त हुन्छ यार, हेरौँ, बिर्सिसक्यो त्यसको कथा। यो हुन्छ, एउटा प्रयोग हो, नहुन पनि सक्छ होइन। भएन भने नि मेरो केही जाँदैन, 2-4 रुपियाँ मैले खर्च गरेर हुन्छ अगाडि त्यही जाला होइन।
अब यसको चाहिँ आएको जति पनि उठ्छ यसलाई सामाजिक कार्यमा पनि लाग्दैछु भन्नुभयो।
यसको नाफाको 50% सामाजिक काममा जान्छ, 50%
50%। त्यो रवि लामिछानेको हस्पिटल।
रवि लामिछानेजीको अस्पतालमा जान्छ, अनि केही एम्बुलेन्स खरिदमा जान्छ।
ए जस कति कति जान्छ होला उहाँहरूको?
अब कति आउँछ
कति कति आउँछ है।
हो।
अब आज चाहिँ अन्त कहाँ हुनेवाला छ? अहिले त बानेश्वरमा छौँ हामी होइन, तपाईँको
यसपछि चाहिँ म यो मन्त्री परिषदले होली खेल्दैछ, अनि एकचोटि उहाँहरूले आमन्त्रण गर्नुभएको छ। अब हामी फिल्म चलाउने, उहाँहरू देश चलाउने, एकछिन चलाउने चलाउने मान्छे गरेर भेटौँ। अनि त्यसपछि एकछिन चौधरी ग्रुपमा होली छ,
छक्का पन्जा टिम नै फेरि, किनभने मुभी पनि आउँदैछ नि त होइन, टिम नै बसेर होली खेल्दै हुनुहुन्न?
हो, छैन छैन, दिपाजी आफ्नो गृह नगर जानुभएको छ, विराटनगर। उहाँ एकदमै आफ्नो विराटनगरलाई अलिक बढी माया गर्नुहुन्छ, अनि त्यहाँ जानुभएको छ। म यहाँ छु। हजुर, अहिले चाहिँ विराटनगरको सद्भावना दूत पनि हुनुहुन्छ अनि त्यस कारणले उहाँ जानुभयो। अब म चाहिँ यता, म काठमाडौँको दूत होइन, तैपनि यहाँ काठमाडौँको पानी हो, त्यस कारणले पानीमा काठमाडौँमै छु।
अब काठमाडौँको पानी भन्नुभयो, होलीमा चाहिँ अब पानीको प्रयोग पनि हुन्छ, अझ त्यसमाथि पनि उता अन्य अन्य जिल्लाहरूमा भयो भने त सहज होला, काठमाडौँको पानीले फेरि अलि असर पनि पारिरहेको हुन्छ। पानी चाहिँ पर्न परेको छ कि नै तपाईँलाई चाहिँ अहिले चाहिँ?
यो महँगाइमा कसले हाल्छ पानी? पानी हाल्दैन, बरु पैसा हाले नि गल्तीले हाल्दैनन्, बरु पैसाले हाल्छन्, पानीले हाल्दैनन् होइन।
फेरि गतिलो पानी त नहाल्ला नि त।
त्यस कारणले गर्दाखेरि जे हालुन् स्वीकार छ।
जस्तै होली राम्रो पक्ष त आफ्नो ठाउँमा छ, अलिकति असहज लाग्ने पक्ष तपाईँलाई चाहिँ के हो आफैलाई पर्सनली?
असहज लाग्ने भनेको त्यही नै हो, उच्छृङ्खलता हो, रक्सी खाएर। यहाँ पनि एक दुईजना मान्छे भेटिसकेँ, ओ ब्रो के हो छक्का पन्जा दुई फेरि आउला हो, दिउँसै भन्न थालिसक्यो। होली भन्ने बित्तिकै दिउँसै खानुपर्छ भन्ने भयो होइन, त्यो चाहिँ राम्रो लाग्दैन।
मापसले अलिकति असर पनि।
माओबस्तीले अलि अप्ठ्यारो गर्छ।
Thank you so much दाई, तपाईँको मुभी जुन आउँदैछ यो पनि गजब होस्, किनभने नेपाली मुभीहरू पछिल्लो समय चलिरहेको छैन भनिएको छ, यसमा अझ एक्सपेक्टेसन पनि छ, राम्रो पनि गरोस् र होलीको पनि शुभकामना दाइलाई।
अब मेरो मात्र होइन, सबैको फिल्म चलोस्। वैशाख 20 गते दाल भात तरकारी आउँदैछ। हामी हाँस्य कलाकारहरू चाहिँ बिना प्रतिस्पर्धा अरूलाई आफ्नो हाँस्य कलाकारहरूलाई एकदम सपोर्ट गर्छौँ, गर्नु नि पर्छ। दाल भात तरकारी पनि हेरिदिनुहोस्, छक्का पन्जा 2 चाहिँ फुर्सद भई हेरिदिनुहोस्, जबरजस्ती गरेर होइन हेर्नुहोस्, फुर्सद छ यो फिल्म राम्रै हुन्छ भन्ने छ भने हेरिदिनुहोस्। र त्यो तपाईँले हेरेको पैसा चाहिँ आधा पैसा हस्पिटलमा जान्छ, त्यो चाहिँ कन्फर्म हो। र विदेशमा बस्नुहरूले मन दुखाइरहनु भएको छ। अब तपाईँले मन दुखाउने केवल 2 महिना बाँकी छ, त्यो पनि छैन, कम छ। तपाईँहरू घरमा बसेर विदेशमा बस्नेहरूले घरमा मजाले हेर्न पाउनुहुन्छ छक्का पन्जा 2, त्यो मेरो प्रमिस भयो।
अनि अन्तिममा चाहिँ जस्तै विदेशमा बस्नुले त हेर्न त्यसरी पाउनुभयो, यहाँ बसेर युट्युबमा हेर्न खोज्नेहरूलाई के भन्नुहुन्छ? चाँडै नै
युट्युबमा हेर्दाखेरि चाहिँ छक्का पन्जालाई कमसेकम 2 वर्ष कुर्नुपर्छ।
2 वर्ष। Thank you so much दाइ।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।